नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पहाडमा हतियार भित्राएर अशान्ति सिर्जना गर्ने षड्यन्त्रकारीहरूको पक्राउको मागमा जेएनएलएफद्वारा आज खरसाङमा पोस्टरिङ। पत्रकार छुदेन काबिमुद्वारा सम्पादित समसामयिक पत्रिका बुङल्याङको आज गरियो क्याफे रिलिज। अनि त्याग, अनुशासन र परिश्रमले नै खेलाडीहरू राष्ट्रिय स्तरमा पुग्न सक्ने फुटबल खेलाडी नादुङ भुटियाको भनाई।
दार्जीलिङ पहाडमा हतियार भित्राएर अशान्ति सृजना गर्ने षड्यन्त्रकारीहरूलाई प्रशासनले झट्टै पक्राउ गरिनुपर्ने माग गर्दै सम्पूर्ण कुराको खुलासा भएर पनि प्रशासन किन मौन भनी प्रश्न गर्दै एनएआईले उक्त प्रश्नको जवाब दिनुपर्ने मागमा जीएनएलएफद्वारा आज खरसाङमा पोस्टरिङ गरिएको छ। गत 8 नोभेम्बरको दिन असम हतियार काण्डमा यता दार्जीलिङको पनि नाम खुलासा भएको थियो भने दार्जीलिङका एकाधिक सशस्त्र संगठनहरूको नाम समेत अघि आएको थियो। यस अतिरिक्त विशेष मोर्चा युवा सभासद सञ्जय थुलुङको पनि नाम उक्त काण्डसँग जडित भएको खुलासा भएको थियो। यसरी यस्ता काण्डहरू तथा हतियार भित्र्याएर पहाडमा अशान्ति फैलाउने षड्यन्त्रकारीहरूलाई प्रशासनले झट्टै पक्राउ गरिनुपर्ने मागमा आज खरसाङमा जीएनएलएफले पोस्टरिङ गरेको छ। यस अतिरिक्त उक्त विषय लिएर सम्पूर्ण कुराको खुलासा भएर पनि प्रशासन किन मौन छ भन्ने प्रश्न गर्दै उक्त प्रश्नको जवाब एनआईएले दिनुपर्ने माग गरिएको छ। असम हत्याकाण्डका आरोपी द्वय गणेश छेत्री अनि उमेश कामीलाई गत 16 दिसम्बरको दिन दार्जीलिङ अदालतमा पेश गरिएको थियो भने उक्त विषयमाथि एडभोकेट पंकज प्रसादले विस्तृत जानकारी दिएका छन्।
इन लोगों के ऊपर 120, 121, 121A, 122, 123 और 124A और आर्म्स एक्ट के तहत केस दर्ज हुआ था। तो ये लोग एक तो क्रिमिनल कॉन्स्पिरेसी करके आर्म्स इकट्ठा कर रहे थे।
पत्रकार छुदेन काबिमोद्वारा सम्पादित समसामयिक पत्रिका बुमल्याङको आज क्याफे रिलिज गरिएको छ।
दार्जीलिङको इतिहासमा आधारित समसामयिक पत्रिका बुङल्याङको आज स्थानीय किङ थाई रेस्टुरेन्टमा क्याफे रिलिज गरिएको छ। राष्ट्रिय फुटबल खेलाडी नादुङ भुटिया, एल्टा अध्यक्ष दोजिटी लेप्चा, डिपुटी मेजिस्ट्रेट बार्देन लेप्चा, जकस सचिव हेमचन्द्र सुब्बाको बाहुलीबाट उक्त पत्रिकाको विमोचन गरिएको थियो। दार्जीलिङ क्षेत्रको पौराणिक स्थानको नाम लगायत विविध विषयहरूलाई समेटिएको बुङल्याङ पत्रिकाको सम्पादक पत्रकार छुदेन काबिमु रहेका छन् भने प्रकाशक शिक्षक लालम लेप्चा रहेका छन्। कालेबुङ क्षेत्रबाट यसरी पत्रिका प्रकाशन गरी नेपाली साहित्यमा थप टेवा पुर्याएकोमा अतिथिहरूले सम्पादक छुदेन काबिमुलाई बधाई पनि टक्राएका थिए।
दार्जीलिङमा सम्पन्न भएको हिमाली तराई डुवर्स स्पोर्ट्स फेस्टिभलमा जानकी दास सुब्बा मेमोरियल ताइक्वान्डोका दुई खेलाडीहरूले स्वर्ण पदक हत्याउन सफल बनेका छन्।
गत 14 अनि 15 डिसेम्बरको दिन दार्जीलिङमा सम्पन्न भएको हिमाली तराई डुवर्स स्पोर्ट्स फेस्टिभलमा जानकी दास सुब्बा मेमोरियल टाइगन्टु दोजाङका दुई खेलाडीहरूले स्वर्ण पदक हत्याउन सफल बनेका छन्। दार्जीलिङ डिस्ट्रिक्ट पुलिसको आयोजनामा सम्पन्न उक्त टुर्नामेन्टमा कालेबुङका 10 जना खेलाडीहरूले अंशग्रहण गरेका थिए भने सब जुनियर क्याटेगोरीमा सेन्ट अगस्टिनका आर्यभट्ट राई अनि चन्द्रमाया स्कुलका आशिष सुब्बाले स्वर्ण पदक हत्याउन सफल बनेका छन्। यसरी नै सेन्ट जोसेफ कन्भेन्टका छात्रा अधिवती सुब्बा सेमी फाइनलको निम्ति छनौट भएकी छन्। उक्त खेलबारे टाइगन्टु प्रशिक्षक त्रिलोक सुब्बाले थप प्रकाश पारेका छन्।
त्यसले गर्दाखेरि हाम्रो नानीहरूले काफी राम्रो प्रदर्शनी गर्यो र आशिष सुब्बाले प्राय राम्रो राम्रो प्लेयरलाई उसले जित्दै जित्दै गएर गोल्ड मेडलिस्ट भयो र यो दुईटा गोल्ड मेडल ल्याएकोमा हामी यसमा जेडिएस ताइक्वान्डो फ्यामिलीबाट हामी सन्तुष्ट व्यक्त गर्दछौँ।
त्याग अनि अनुशासनले नै खेलाडीहरू राष्ट्रिय स्तरमा पुग्न सक्ने इन्डियन सुपर लिग खेलिसकेका फुटबल खेलाडी नादुङ भुटियाले बताएका छन्।
मेहनतको फल मिठा भन्छ होइन, हामीले के गर्नु सक्छ? हार्डवर्क, लेबर गर्नु सक्छ, जति सक्दो वर्क गर, आफ्नोमा जे कमी छ त्यो कमीमा हेरेर वर्क गर। कोचेसले भनेको बात पोजिटिभ लियो। जुनै मान्छेकोमा अब्सटिकलहरू आउँछ होइन, स्ट्रगल गर्नै पर्छ हामीले, तर त्यति बेला पनि हामीले हार नमानेर पोजिटिभ भएर बस्यो भने सक्सेस डेफिनेटली हुन्छ।
यसरी नै भारत फुटबल टीमका पूर्व कप्तान भाइचुङ भुटिया एक पुरस्कारले सम्मानित भएकोमा बधाई टक्राउँदै पहाड़का खेलाड़ीहरूलाई आफूले सक्दो सहयोग गर्ने नादुङ भुटियाले बताएका छन्।
आफूभन्दा सिनियर्स प्लेयर्सको रेस्पेक्ट गर्छौँ। जस्तो म मेरो प्रिभियस क्लब हो युनाइटेड सिक्किम, मैले प्रोफेसनल आफ्नो युनाइटेड सिक्किमबाट सुरु गरेको। भाइचुङ भुटिया उहाँ हुनुहुन्छ होइन, उहाँको क्लबबाट म एक साल खेलेँ। हालैमा उहाँले पाउनुभयो, उहाँलाई कङ्ग्रेचुलेट गर्छु कि उहाँले AFC Hall of Fame award पाउनुभयो। न कसैले पाएको थिएन हाम्रो एसियाबाट उहाँले पाउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको इन्सपायर हामी लिन्छौँ, हामी सिक्छौँ।
गुरुङ तमु युवा संगठनले Gorkha Tribal Culture Preservation and Research Development बोर्डको माग गर्दै आइरहेको छ भने पहाड़का सम्पूर्ण गोर्खा जातीय संगठनहरूलाई लिएर आगामी 21 दिसम्बरको दिन सभा गर्ने भएको छ। गुरुङ तमु युवा संगठनले गोर्खा जातिको अखण्डतालाई अक्षुण्ण राख्नको निम्ति सबै जात गोष्ठीहरूलाई लिएर Gorkha Tribal Culture Preservation and Research Development बोर्डको माग गर्दै आइरहेको छ भने आगामी 21 दिसम्बरको दिन गोर्खा जातीय विभिन्न संगठनहरूलाई लिएर एक सभा गर्ने भएको छ। उक्त विषय लिएर संगठनले पत्राचार गर्न सुरु गरेको संगठनका सचिव दीपंकर गुरुङले जानकारी दिएका छन्।
मतलब अहिलेको जुन वर्तमान उयसलाई हेर्दाखेरि मतलब सबैले नै आफ्नो आफ्नो नै चाहन्छौँ, तर पनि हामी गुरुङ तमु युवा सङ्गठन चाहिँ के भन्न चाहन्छ भन्दाखेरि चाहिँ समग्र गोर्खा नै एक भएर नै एउटै बोर्डमा नै बसेको चाहिँ अति उत्तम हुन्छ भनेर नै अब हामी चाहिँ अति उत्तम नै हुन्छ भन्ने चाहन्छौँ। र त्यस विषयमा चाहिँ अब जब अब उहाँहरू सभामा आएर उहाँहरूको सुझाव र उहाँहरूको समर्थनमाथि नै हामी अब यस प्रसङ्गलाई चाहिँ अगाडि बढाउनेछौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।